आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश एकान्त उपस्थित भएको छु युट्युब च्यानल सुनौलो.कममा। दर्शकवृन्द, तपाईहरुमाझ हरेक हप्ता तपाईहरुमाझ विभिन्न खालका भिडियो लिएर उपस्थित हुने गर्दथेँ भने आज पनि तपाईहरुमाझ छुट्टै र बेग्लै खालको भिडियो लिएर आएको छु। दर्शकवृन्द, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु, किनभने यो भिडियो हेरेर तपाईहरुले पनि केही ज्ञानका कुराहरू पाउनु सक्नुहुनेछ। किनभने आज भने तपाईहरुमाझ मैले लोकल कुखुरा पाल्ने खोरको संरचनाको बारेमा केही भिडियोहरू बनाएर आएको छु। र दर्शकवृन्द, हामीले सस्तोमा एकदम कुखुराको खोर बनाउन चाहिँ कसरी सकिन्छ त, आज यही विषयमा मैले तपाईहरुमाझ छलफल गर्नेछु र भिडियो लिएर आएको छु। दर्शकवृन्द, यो हामीले चाहिँ लोकल कुखुराको लागि खोर संरचना गरिरहेका छौँ, जुन हामीले सस्तो तरिकाले बनाएका छौँ र दर्शकवृन्द तपाईँले पनि एकदमै सस्तोमा यही तरिकाले बनाउनुहोला। माथिबाट चाहिँ हामीले पराल पातलो तरिकाले छाएका छौँ। पराल किन हामीले यसरी लगाएको भन्दाखेरि माथिको तापक्रम डाइरेक्ट कुखुरालाई चाहिँ नपरोस् भन्नको निमित्त नै हामीले यसरी पराल लगाइरहेका छौँ। र पराल यसरी लगाइसकेपछि चाहिँ माथिको डाइरेक्ट तापक्रम तल कुखुरालाई भेटायो भने एकदमै समस्याहरू र धेरै आइपर्ने हुने भएको कारणले गर्दाखेरि यसरी पराल लगाउनु पर्ने हुने गर्दछ। र दर्शकवृन्द, तपाईँले पनि हेर्नुहोला यो भिडियो सुरुदेखि अन्त्यसम्म। र हामीले यसरी चाहिँ पराल माथिबाट लगाइरहेका छौँ, यसका माथिबाट चाहिँ सिलपोलिन प्लास्टिक लगाउनेछौँ। आज मैले तपाईँहरूमा सिलपोलिन प्लास्टिक लगाएको सहित तपाईँहरूमा मैले भिडियो लिएर आएको छु। दर्शकवृन्द, तपाईँले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसरी हामीले चारैपट्टिबाट चाहिँ पराल पूर्ण रूपमा लगाउनेछौँ र सिलपोलिन प्लास्टिक लगाउनेछौँ। र तपाईँहरूले देखिराख्नु भएको छ, यो सिलपोलिन प्लास्टिक हो। हामीले सिलपोलिन प्लास्टिक माथिबाट चाहिँ यसरी लगाउँदैछौँ र सिलपोलिन प्लास्टिक पूर्ण रूपमा चाहिँ लगाउने बेलामा चारैपट्टिबाट चाहिँ हामीले यसरी लगाएर चाहिँ यसरी लगाएर तन्काएर चाहिँ बाँध्नुपर्ने हुने गर्दछ। र दर्शकवृन्द, तपाईँहरूमा आज मैले आज सिलपोलिन प्लास्टिक कसरी लगाउने, कुन तरिकाले बाँध्ने भनेर तपाईँहरूमा आज मैले भिडियो लिएर आएको छु। र दर्शकवृन्द, तपाईँहरूले हेर्दै जानुहोला। र यो सस्तोमा एकदमै सबैभन्दा सस्तोमा चाहिँ हामीले लोकल कुखुराको लागि चाहिँ खोर बनाइराखेका छौँ। त्यसका साथसाथै तपाईँलाई म के भन्न चाहन्छु भन्ने, धेरै ठुलो लगानीमा होइन, सस्तो लगानीबाट जे पनि स्टार्टिङ गर्नुपर्ने हुन्छ। र हामीले यो सिलपोलिन प्लास्टिक लगाउनुभन्दा अगाडि चाहिँ खोरको चारै सुर चाहिँ मिलाएर चाहिँ हामीले स्टार्टिङमा चाहिँ खोर संरचना गर्नुपर्ने हुन्छ। र तपाईँले यति गरिसकेपछि चाहिँ यो प्लास्टिक आफ्नो खोरको नाप अनुसारको अर्डर गर्नुभयो भने जुनै ठाउँ पनि पाउन सक्नुहुनेछ। र मैले यसरी देखाइरहेको छु र तपाईँहरूले पनि यही तरिकाले चाहिँ आफ्नो ठाउँमा या जुनै ठाउँमा तपाईँहरूले पनि यसरी खोरको संरचना गर्न सक्नुहुनेछ। र अब भने हामीले सिलपोलिन प्लास्टिकलाई चारै सुरमा चाहिँ मिलाएर राखिसकेका छौँ। अब हामीले यसलाई के गर्ने भन्दाखेरि चारैपट्टिबाट कसेर यसरी मिलाउनु पर्ने हुन्छ। हामीले यसरी चारैपट्टिहरू कसिसकेपछि चाहिँ जत्रै हावा हुन्डरी पानी आए तापनि भित्र पानी पस्ने सम्भावना, भित्र पानी पस्न दिँदैन, किनभने हावा हुन्डरी आएर उडाउला भन्ने डर पनि हुँदैन। किनभने यसरी हामीले चारैपट्टिबाट मिलाएर कसिसकेपछि एकदमै 4 वर्षको लागि चाहिँ ढुक्क तरिकाले हामीले कुखुरा पाल्न सकिन्छ। यो सिलपोलिन प्लास्टिकको 4 वर्षको ग्यारेन्टी हुन्छ, किनभने तपाईँ हामीले युज गर्नु एकदमै उपयुक्त खालका प्लास्टिक हुन्। धेरै ठुलो लगानी यदि हामीले यो खोरमा चाहिँ जस्ता हाल्ने हो भने तपाईँको 1देखि 1.5 लाख, 1.5देखि 2 लाखसम्म चाहिँ हाम्रो म्याक्सिमम पनि खर्च हुने गर्दछ। त्यो 1.5देखि 2 लाख खर्च हुने ठाउँमा चाहिँ हामीले 20,000को सिलपोलिन प्लास्टिकले पनि काम गर्न सकिनेछ।
र तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। दर्शकबिन, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अब मैले तपाईँहरूमा चाहिँ भ्यान्डिलेसनको बारेमा केही जानकारी गराउनेछु। भ्यान्डिलेसन हामीले लगाउँदाखेरि चाहिँ यो तल्लो साइडपट्टि 3 फुटको छ भने माथिल्लो साइडपट्टि 1.5 फुटको मात्र राखेका छौँ। किन होला भनेर तपाईँलाई फेरि मनमा कौतूहल लागेको होला। तल्लोपट्टि चाहिँ एकदमै हावा र हुन्डरी धेरै चल्ने भएको कारणले गर्दाखेरि भ्यान्डिलेसन अलिकति हाइट गरेर राखेका छौँ भने माथिल्लोपट्टि हावा हुन्डरी कम लाग्ने भएको कारणले गर्दाखेरि यसरी 2 फुट या 1 फुट 1.5 फुटको राखेका छौँ। र तपाईँहरू माझ मैले देखाइरहेको छु। अब म भित्र पसेर तपाईँलाई देखाउने छु। भित्र भनेको चाहिँ हामीले यसरी राखेका छौँ। यो चाहिँ एकपटक पानी हालेर चाहिँ पूर्ण रूपमा लिपेर सुकाएका छौँ। अब यसलाई हामीले फिनिसिङको लागि फेरि पनि लिपघस गर्नै पर्ने हुन्छ। र दर्शकबिन, तपाईँले तल्लो साइड देखिरहनु भएको छ, यो भ्यान्डिलेसन 3 फुटको छ भने माथिल्लो साइड 1.5 फुटको छ। र यो माथितिर तपाईँले देखिराख्नु भएको छ पातलो पराल छ, परालमाथि हामीले सिलपोलिन प्लास्टिक लगाएका छौँ। र यसरी नै तपाईँहरूले पनि तपाईँहरूको ठाउँमा नयाँ खोर संरचना गर्न सक्नुहुनेछ र थोरै लगानीमा संरचना गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँलाई मैले देखाइरहेको छु। तपाईँलाई जस्तो लाग्छ तपाईँहरूको प्रतिक्रियाको म आशा गर्छु तल कमेन्ट बक्समा। र यदि तपाईँहरूलाई पनि यो भिडियो मन परेको छ भने तपाईँहरू जस्तै धेरैजनाको सामु पुर्याउनको लागि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु र लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। यदि नयाँ तपाईँहरू हुनुहुन्छ भने मेरो sunolo.com च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई एउटा जानकारी एउटा छोड्न चाहन्छु। यदि तपाईँहरू लोकल कुखुरा पाल्नुहुँदैछ भने तपाईँहरू जुनसुकै जिल्लाबाट पनि हामीलाई लोकल कुखुराको चल्ला अर्डर गर्न सक्नुहुनेछ। तपाईँले अर्डर गर्नुभएको बमोजिम तपाईँहरूको ठाउँमा हामीले अवश्य पुर्याउनेछौँ भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।